अतिथिज्यूहरू र सम्पूर्ण हाम्रो यो ल्होसार कार्यक्रममा सहभागी हुनुभएका आमा बाबा दिदी बहिनी र सम्पूर्णमा म निम प्हच्यु तमुको तर्फबाट न्यानो अभिवादन र नमस्कार टक्राउन चाहन्छु। सबैभन्दा पहिला हामी यो आउँदै गरेको नयाँ वर्ष च्यु ल्होसारको 2076 साल च्यु ल्होसारको पावन अवसरमा म सम्पूर्ण हाम्रो यो प्येल्हु संघको प्राङ्गणमा उपस्थित हुनुभएका र देश विदेशमा छरिएर बस्नुभएको र सम्पूर्णलाई म उहाँहरूको सुख शान्ति समृद्धिको उत्तर उत्तरको शुभकामना म व्यक्त गर्न चाहन्छु। र वास्तवमा हामी तमुहरूको संस्कार संस्कृतिलाई संरक्षण र प्रवर्धन गर्नको लागि हामी तमुहरू हरेक वर्ष यसरी नै एकजुट भएर हामी ल्होसारको कार्यक्रममा स्योकै खाएर हामी रमाइलो गर्दै आएको छौँ र हामीले गर्नु पनि पर्छ। हाम्रो तमुहरूको संस्कारलाई संस्कृतिलाई हामी तमु बीच मात्र नभएर हामी गैर तमुहरूको साथमा हाम्रो यस संस्कारलाई प्रचार प्रसार गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यसै गरी हामी तमु प्येल्हु संघले आयोजना गरेको यो गएको वर्षदेखि अहिलेसम्म जति पनि यो देशव्यापी देशभरि नै तमु प्येल्हु संघ प्रचार प्रसारमा लागि परेको छ, कोइबो घर निर्माणको लागि अगाडि बढेको छ। हरेक पूर्व पश्चिममा कोइबो निर्माणको एकदमै तीव्रताले अगाडि बढेको छ। उहाँलाई संस्कारको बारेमा थाहा छैन, उहाँलाई भाषाको बारेमा थाहा छैन, तर हामीलाई थाहा छ यो गण्डकी क्षेत्रभित्र। तर उहाँहरू अहिले यति धेरै एक्साइटेड भएर अगाडि बढ्नु भएको छ। अहिले हामीले उहाँलाई संस्कारको विषयमा सिकाउँदैछौँ भने मलाई लाग्छ 2-3 वर्ष पछाडि, 4 वर्ष पछाडि पूर्व र पश्चिमको तमुहरूले हामीलाई तमुहरूको संस्कार संस्कृति भाषाको विषयमा सायद उहाँले हामीलाई सिकाउँछ जस्तो लाग्छ मलाई। त्यसैले हामीले यस क्षेत्रमा बसेर हामी तमुको संस्कार हामीसँग छ भने, संस्कृति हामीसँग छ, भाषा हामीसँग छ, यसलाई हामीले निरन्तरता दिएर अगाडि बढ्नुपर्छ। सबैभन्दा ठुलो भाषा हो, भाषा नै गयो भने हामी गयौँ। र कसैले पनि कुनै पनि जात जातिलाई खतम गर्नु छ भने त्यसको सबभन्दा पहिला भाषा खतम गर्नुपर्छ भनेर भनिन्छ। त्यसैले हाम्रो भाषालाई अगाडि बढाउनुपर्छ, सिकाउनुपर्छ। हाम्रो आउने नयाँ पिँढीहरूलाई भाषाको विषयमा सिकाउनु होला भन्ने म सम्पूर्ण आमा बाबाहरूलाई अनुरोध गर्न चाहन्छु। र यसरी हाम्रो 2076 सालको यो नयाँ साल आउँदैछ। फेरि पनि म जति पनि हामी तमुहरू यहाँ उपस्थित हुनुभएको छ, हाम्रो प्रमुख अतिथि आउनुभएको छ र सम्पूर्णलाई म तमु प्येल्हु संघमा यो सालमा मात्रै नभएर आउनेवाला कार्यक्रम, भोलिको कार्यक्रम, आउने कुनै पनि तमुहरूले तमु प्येल्हु संघले आयोजना गरेको कार्यक्रममा सम्पूर्णलाई म एकदमै निम्तो गर्न चाहन्छु। आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै सम्पूर्णलाई म स्वागतम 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 भन्दै म मेरो भनाइ यहीँ राख्न चाहन्छु। जय प्येल्हु संघ।